सरकार र नेत्रविक्रम चन्द समूहको प्रतिबन्धित नेकपाबीच वार्ताको पहल भइरहे पनि मिलनबिन्दु अझै फेला परेको छैन। सरकारले सार्थक निकासको सुनिश्चितता माग्ने र चन्द समूहले शक्ति सञ्चयको रणनीति बनाउन खोज्दा दुई पक्षबीच औपचारिक वार्ता सुरु नै हुन सकेको छैन।
चन्द समूहसँगको वार्ताका लागि सरकार शान्तिपूर्ण राजनीतिमा आउने प्रतिबद्धता खोजिरहेको छ। वार्ताका नाममा आफ्ना नेता कार्यकर्ताको रिहाई र शक्ति सञ्चयको रणनीतिका रूपमा चन्द समूहले वार्तालाई अख्तियार गर्न खोजेको त होइन भन्ने आशंका सरकारमा रहेको देखिन्छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गोकुल बास्कोटाले बिहिबार पत्रकार सम्मेलनमै रणनीतिका लागि नभई राजनीतिक समाधानका लागि चन्द पक्षसँग वार्ता गर्न चाहेको बताए।
उहाँहरूलाई हामी वार्ता गर्न तयार छौँ र वार्ता एजेन्डा बिना हुन सक्दैन। वार्ता दाउपेचको लागि हुँदैन, बारम्बार यही भनिएको छ हामीले। शक्ति सञ्चयका लागि वार्ता हुँदैन है। यो कुरो बहुत मिडियालाई म स्पष्ट राख्न चाहन्छु। मान्छे पहिला छोड्नुपर्ने, मुद्दा फिर्ता लिनुपर्ने, मान्छे छोड्नुपर्ने, अनि त्यसपछि उहाँहरू वार्तामा आउनु भएन भने अगुल्टोले हानेको कोनी के बिजुली चम्किँदा तर्सिन्छ भन्ने त थाहा पाउनु पर्यो नि।
सत्तारूढ दलकै कतिपय नेताहरू भने वार्ताका लागि चन्द पक्षसँग अनौपचारिक संवाद नै चलिरहेको बताउँछन्।
छलफल र वार्ताको निम्ति वातावरण तयार गरौँ, वार्ताको विकल्प छैन भनेर उहाँहरूसँग पनि कुरा राखिराखेका थियौँ। मैले स्वयं पनि विगतमा सम्पर्क भएका नेताहरूसँग मैले चाहिँ सम्पर्क बढाइराखेको छु र बढाइराखेका थिएँ र पछिल्लो कालमा आएको जस्तो चाहिँ गरी टुङ्गिने अवस्था पुगेको त होइन, तर अनौपचारिक रूपमा चाहिँ केही छलफलहरू, परामर्शहरू, वार्ताको विषयमा वातावरण बनाउने कुराहरू चाहिँ अगाडि बढेका छन् र भएका छन्।
तर सरकार र सत्तारूढ दल नेकपासँग वार्ताबारे कुनै ठोस पहल नभएको चन्द समूहका नेताको भनाइ छ। बरु उसले वार्ताका लागि पार्टीमाथिको प्रतिबन्ध फुकुवा, नेता कार्यकर्ता रिहाई र सरकारको औपचारिक पत्र जस्ता शर्त अघि सारेको छ।
कोही मान्छेलाई भेटेर कुरा गर्ने कुरा एउटा हो, आधिकारिक रूपमा चिठी लेख्ने, सरकारले बोलाउने र पछिल्लो क्रममा त जब प्रतिबन्ध लगाइसकेपछि र हत्या गर्न थालिसकेपछि र नेताहरू गिरफ्तार गर्न थालेपछि त्यो च्याप्टर लगभग लगभग क्लोज भइसकेको थियो, होइन? अहिले पनि वार्ताको लागि नेपाल कम्युनिस्ट पार्टी तयार नभएको भन्ने होइन। यदि प्रतिबन्ध हटाइन्छ, यो गिरफ्तारलाई बन्द गरिन्छ, राज्यद्वारा गरेको दमन जुन छ हत्याको श्रृङ्खला रोकिन्छ र औपचारिक रूपमा चिठी लेखिन्छ भने वार्ता गर्न तयार छ।
चन्दा असुली, विस्फोट, आगजनी, बन्द हडताल जस्ता आतङ्क फैलाउने गतिविधि गरेको भन्दै सरकारले गत फागुन 28 गतेदेखि चन्द समूहका गतिविधिमा प्रतिबन्ध लगाएको छ। प्रतिबन्धका बावजुद उक्त समूहले आफ्ना गतिविधिलाई निरन्तरता दिँदै आएको छ। यसबीचमा सुरक्षा निकायको कडाइका कारण क्षति पनि चन्द समूहले बढी बेहोरेको छ। त्यसकारण पनि वार्ताबाट समस्या समाधान गर्न दबाब बढ्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।